हामी चाहिँ यहाँ कन्सेप्टमा भोलिको र आज साँझको लागि किन यस्तो छ गोठ
यता
रहेछ यहाँ गोठ।
यो तलको छ नि, यो यसलाई एउटा
अनि हामीले चाहिँ सामानहरू ल्याइसक्यो होइन, टक्कसँगले हो। अनि म चाहिँ अब टक्कसँगले यो हाल्नु पर्ने हुन्छ लाइन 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 यसमा।
दाइ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ होइन, कुखुरा भुत्लाएर पुरै उठाउँदैको, मभन्दा दाइ 10 मिनट ढिलो उठेको।
यहाँ चाहिँ डेकोरेसनको काम गर्दै हुनुहुन्छ। Hello, welcome back to my new video. So फेरि एकदमै लामो समयपछि फेरि भिडियो बनाउँदैछु आज चाहिँ। अनि आज चाहिँ मेरो छुट्टी हो, किनभने मैले हिजो एमसी लिएको थिएँ बिरामी भएर। अनि त्यही भएर हिजो एमसी लिएकोले गर्दा आज ड्युटी गर्नु पाउँदैन होइन। आज ओटी हो नि त हाम्रो चाहिँ 5 दिन मात्र काम हो। अनि आज चाहिँ 6 दिन हो। सो 6 दिन र 7, 6 र 7 चाहिँ ओटी हो। अनि त्यही भएर आज ओटी मेरो छैन। अनि चर्चमै छु म चाहिँ। अब उठेर मेरो चाहिँ अब क्रिसमस आउँदैछ, सो त्यही भएर ब्यानरहरू बनाउनु पर्ने थियो। अनि म चाहिँ ब्यानर बनाउँदैछु। सो अनि अरूहरू पनि हुनुहुन्छ, हामी धेरैजना छौँ। अनि यस्तै छ आजको दिन कसरी बित्छ, सो सबैजनाले भिडियोमा हेर्नु। हेलो, ल सबैजनालाई welcome छ आजको भिडियोमा। सो क्रिसमस आउँदैछ, त्यही भएर यहाँ दाइहरूले आज चाहिँ गाईको गोठ बनाउँदै हुनुहुन्छ होइन। अब धेरै दिन छैन क्रिसमस आउनलाई यहाँ। अनि जेम्स भाइ र यता कमल दाइले चाहिँ गाईको गोठ बनाउँदै हुनुहुन्छ। अनि भाइले चाहिँ त्यहाँ माछा फ्राई, ए माछा के गर्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ भने फ्राई गर्दैछ भने है। म माछा यस्तो छ, पुच्छर बिनाको माछा परेछ हौ। अनि यहाँ चाहिँ चाउमिन के के भन्छ, ससेज चाउमिन बनाउँदै हुन्छ पास्टरज्यूले, बहिनीले उता गर्दै हुन्छ
ससेज चाउमिन। यता खासमा बाउ छोरी फ्लेभर हो। यहाँ चाहिँ धेर चाहिँ बाउकै हात हो है, बाउकै हात, धेरै चाहिँ बाउकै हात।
ल यस्तो ससेज यहाँ फ्राई हुँदैछ होइन। अब यसमा त्यो हालेर अनि ऊ त्यहाँ छ त्यो खाने हो। अनि यहाँ गाईको गोठ बन्दैछ, भरे बनिसकेपछि हामी हेर्नेछौँ। म चाहिँ यता भित्र यहाँ मेरो चाहिँ अलिकति काम छ, ब्यानर बनाउँदैछु। सो अब ब्यानर मैले बनाइसकेको छु फाइनल्ली। अनि अब ब्यानरलाई थोरै मेरो काम छ। अनि यस्तै छ। सो सबैजनाले भिडियो हेरेर इन्जोय गर्नु होला। अहिले चाहिँ टक्कसँगले गोठको लागि माथि ऊ चाहिँ भइसक्यो, घर चाहिँ बनाइसक्यो। दाइहरूलाई पनि त्यहाँनिर चाहिँ अब छाउनको लागि ऊ बनाउँदैछ गोठ।
कोटको लागि भन्न, म त कोटको लागि भने।
अनि यहाँ भाइले पनि बनाउँदैछ, दाइले पनि त्यहाँ बनाउँदै हुनुहुन्छ होइन। अनि चट्ट यो बनाइसकेपछि हुन्छ। त्यस्तै हो त्यस्तै। अनि हुँदैछ, राम्रै हुँदैछ जे होस्। अब भरे बनिसकेपछि फेरि फाइनल रूपमा हेरौँला एकचोटि। बाछो चाहिँ खै कहाँदेखि ल्याउने हो बाछो?
हजुर
अब सकिनै लागिसक्यो होइन, गोठ यस्तो बनिसक्यो, यस्तो भइसक्यो होइन। यहाँ छाउँदै हुनुहुन्छ, छाइसक्यो। अनि यता अब यस्तै छ।
यसले टोक्री भएपछि
अहिले एकछिनमा चाहिँ पुरा बनिसकेपछि म तपाईँलाई देखाउने छु। भाइलाई कस्तो देखिरहेछ आमा, ह्यान्डसम देखिरहेछ है भाइलाई आमा।
यो त लामो होला फेरि।
ल ल ल ल, अब चाहिँ सकिनै लाग्यो होइन।
केही हुँदैन।
हाम्रो विनोद ब्रदर पनि आइपुग्नु भएको छ। भाइलाई पुरा कमिलाले टोक्दैछ अवस्था यस्तो छ। गोठ
यता पानी कलर आयो, पानी छिर्छ।
पानी सुन्छ है, पानी छिर्छ त्यहाँ फेरि आमा। सो भइसक्यो है गोठ चाहिँ।
होइन, यता कता तानिरहेको छ, मेरोमा पनि छैन, कनेक्ट भइसक्यो।
यता घुमाउनु न भाइ,
फाइनली हाम्रो भइसक्यो है।
गोठ भइसक्यो होइन यस्तो अवस्था। यतापट्टि चाहिँ काट्नु बाँकी रहेछ यिनीहरू। सो अब चाहिँ हुँदैछ यहाँ गोठ।
यो तलको छ नि, यो यसलाई एउटा फेरि बाँध्नु
टक्कसँगले कमिलाहरू कुदिरहेको छैन यसभित्र, बराल लिएर राख्नुपर्ने हुन्छ भित्र। सो यस्तै छ। हामी चाहिँ यहाँ कन्सेप्टमा भोलिको र आज साँझको लागि किनमेलमा आएको होइन, सपिङमा। सामानहरू यसरी लिएको छ, यहाँनिर छ, त्यहाँनिर छ। अनि हामीले चामल छान्दैछ बिरयानीको लागि। बिरयानी चामल कुन हो? यहाँ यति धेरै छ होइन, हेर्न सक्नुहुनेछ। टमाटर त दुईवटा आएछ त हौ, कति धेरै आएछ हौ टमाटर त।
वाट्सएप।
यो चाहिँ भरे टक्कसँगले खाने हो। अनि हामीले चाहिँ सामानहरू ल्याइसक्यो होइन, टक्कसँग ल्यायो। अनि अरू के अरे कुहिने बिग्रिने सामानहरू चाहिँ टमाटरहरू चाहिँ यता भित्र फ्रिजमा हालिसकेको छ। अनि आजै पनि उहाँहरू चाहिँ अरू सामानहरू लिन जानुभएको छ। अनि म चाहिँ अब टक्कसँगले यो हान्नुपर्ने हुन्छ, लाइन लाइन यसमा क्रकर्सहरू लाग्छ। अनि यो मार्नको लागि यो हान्ने, अनि यो सबैले यो हानिसकेपछि त्यसपछि यो हान्ने हो। अनि म यो चाहिँ टक्क अब हान्छु। त्यसपछि यहाँ अब लाइटहरू अलिअलि जोड्नु छ, बाल्नु। ल, एक राउन्ड मैले दबाई हानिसकेँ। अब चाहिँ यसमा रुम स्प्रे छर्नु पर्ने हुन्छ होइन। अनि टक्कसँगले यसमा हाल्ने स्प्रेलाई चाहिँ यस्तै छ। कुखुराको मासु यहाँ छ, कुखुरा भुल लाउनु पर्ने छैन, भाइले पुरै दिँदै हुनुहुन्छ।
कुखुरा एकदम बिरामी दाइ, एकदम।
म नै अब भुल लाउनु पर्ने छैन। अहिले भाइले फेरि मलाई कुखुराले हानिदियो भने रिस होला।
दाइ यार।
दाइहरू भाइहरू सबै रिसाइसक्नु भयो जस्तो लाग्यो, कालो कालो देखिन्छ भाइहरू, के भएको यार?
हातमा खाएर होला दाइ।
सन्तोष भाइ त झन् हेर्नु न आमा देश।
अघि यहाँ मासु अलिकति यो हात त अलिक छुट्यो, नदेखि त अलिकति डाम्बो रहेछ।
यस्तो बिस्तारै बोल्ने मान्छे त ठुलो स्वरमा बोल्न थालिसक्नु भएको थियो नि सर। कमला चाहिँ बोल्नै भएको थिएन, उहाँ चाहिँ रिसाएपछि नबोल्ने खालको मान्छे रहेछ। ल यस्तै छ होइन। अब चाहिँ यो टक्कसँगले यसलाई ड्याङडुङ हान्नुपर्ने हुन्छ। ल यहाँ कुखुरा चाहिँ भाइले पोल्दै हुनुहुन्छ, हामी भुल लगाइसक्यो। अब यसलाई होइन
तपाईँको बेस देखाइदिन्छु म, ल्याउनु न। तपाईँले दाइ पुरै फर्ममा हुनुहुन्छ भनेर ल्याउनु यता, ल्याउनु
होइन होइन पर्दैन। अब यो पोलिसकेपछि चाहिँ होइन उ गर्नुपर्ने हुन्छ।
क्यामेराम्यान।
ल
फाइनली हाम्रो दाइ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ होइन, कुखुरा भुत्लाएर पुरै फर्ममा हुनुहुन्छ आज रिदम दाइ। बिहानदेखि हाम्रो साथमा धेरै दिन पछाडि आज दाइले चाहिँ
भाइ उता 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 हेर्नु न।
हाम्रो सहारा।
भयो
कस्तो अनुभव भइरहेछ दाइ तपाईँलाई? बिहानदेखि दाइ बिहान 5 बजीदेखि खटाइ, अहिले कति बज्यो?
भयो,
फेरि बेलुकाको 5 बज्यो।
अहिले 5 बजे बेलुकाको यस्तो हुँदैछ होइन। होइन हामी बिहान 5 बजीभन्दा पहिले नै उठेको हो उठ्नु चाहिँ।
म 4:40मा उठेको, मभन्दा दाइ 10 मिनट ढिलो उठेको म।
यस्तो छ। अनि अब यसलाई पुरै यहाँ भाइले पोल्दैछ, यसलाई काट्नुपर्ने हुन्छ। अनि उतापट्टि चाहिँ खाना पकाउँदै हुनुहुन्छ भने यहाँ चाहिँ डेकोरेसनको काम गर्दै हुनुहुन्छ। अब होइन लाइटहरू हाल्नुपर्ने छ, त्यही भएर क्रिसमस रेडी गर्दै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ यस्तो छैन, किचनमा आयो भने चाहिँ फेरि मस्तै छ खानेकुराहरू चाहिँ भाइले पुरा दिँदै हुनुहुन्छ होइन। अब फेरि यत्रो छ बाँकी, जेन्ट्स भाइले त गरे गरे हुनुहुन्छ। म चाहिँ अब पानी लिनु जाने हो। यो चाहिँ खोर्सानी हो। ल अब चाहिँ हाम्रो क्रिसमसको लागि पुरै भइसकेको छ होइन यहाँ। अनि यहाँको दाइले यहाँ ऊ पनि बनाउनु भएको थियो, डोर पनि, त्यो चाहिँ निकाल्नु भएछ। हिजोको हाम्रो गोठ फाइनली यस्तो भइसक्यो र यहाँनिर अब यस्तो भइसक्यो होइन। आज चाहिँ हाम्रो पुरै क्रिसमस छ। सो यस्तै छ। जतिजनाले भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनालाई भिडियोलाई सेयर, लाइक अनि कमेन्ट गर्न नभुल्नु होला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला। सबैजनालाई बाई बाई। हामी नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ।